Hi everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म देख्न सक्नुहुनेछ, म जाँदैछु खेतला, मेरो माथि जेठाजु साइलाको खेतला जाँदैछु साथीहरू। के गर्ने खेतला भन्दाखेरि धसिङ्गरी रोप्ने खेतला जाँदैछु साथीहरू। 10 बज्न लागिसकेको छ, अब म 10 बजी पुग्ने तरिकाले म जाँदैछु, हिँड्दैछु। म घरबाट हिँडिसकेको छु साथीहरू होइन। अब म एकदमै अहिले चाहिँ मेरो घरमा वाइफाई छ, नेट छ, त्यही भएर म डेली भ्लग हाल्ने भनेर सोचेको थिएँ। तर अब के को कन्टेन्टमा के कन्टेन्टै छैन नि, केमा भिडियो बनाउने केमा भिडियो बनाउने भनेर कन्फ्युज भएर खासै खासै बनाउँदिनँ, भिडियो बनाउने कन्टेन्टहरू छैन। अनि खासै फेरि पानी झरीले गर्दा दिनौँ पानी परेको परै हो, अनि रुमभित्रै अब कोठामा घरमै सुतेको सुतेको गरिन्छ, त्यस्तो भिडियो के हुन्छ र होइन। अनि त्यही भएर साथीहरू आज चाहिँ म खेतला जाँदैछु, मेरो जेठाजु साइलाको धसिङ्गरी रोप्ने। अनि मेरो जेठाजु साइलाले चाहिँ होइन कृषि फर्म कि के भन्छ हौ साथीहरू, धसिङ्गे र चिराइतोको उसबाट चाहिँ कृषि फर्मबाट अनुदान लिँदै हुनुहुन्छ नि कि कसो मलाई थाहै भएन म। ल साथीहरू जाँदैछु म। ए जेठानी माइलीले चाहिँ यहाँ कहाँनिर कोम्बी छ निकालिदेऊ ल उकालो आउँदा भन्दै हुनुहुन्थ्यो, कहाँ राख्नुभएछ त? छैन, कहाँ यहाँ भित्तामा राखेको भनेर भन्नुहुँदै थियो। लु भेटिनँ साथीहरू मैले, कहाँ राख्नु भएको थियो कोम्बी, निकालिदिनु ल उकालो आउँदा भन्नुहुँदै थियो, भेटिनँ साथीहरू। म जान्छु, अहिले भरे आफै आउनुहुन्छ मेरी नाना। अनि हाम्रो गाउँघरको बाटो यस्तो छ। आज नि अब बेलैमा पानी पर्ला जस्तो गरिरहेछ, कसरी खेत लगाउनु पर्ने हो गाइसहरू, गाह्रो छ हो, पानी झरीमा काम गर्नै अल्छी लाग्छ लस्टै, के भएको हो। हुस्से हुस्से लागेर खत्तम भइरहेछ, खत्तम भइरहेछ। यहाँ चाहिँ घाँस काटेर छोडिराख्नु भएको रहेछ, एक डोको एक भारी मकै यत्रो यत्रो भइसकेको छ। झारु फुल दिएपछि एकदमै बढिरहेछ मकै, देख्न सक्नुहुनेछ। हाम्रो गाउँघरको यस्तै छ। के गर्नुहुँदैछ त हाम्रो मूल घरमा, हेरौँ एकपटक। नाना भेटिन त कुम्बी कहाँ राख्नु भएको थियो? अहिले भरे हेर्नु जानु न। के ल्याउनु भएको त्यो चाहिँ? कहाँबाट रोपेको? रोपेको सिमसाग? आमा कस्तो दामी।
कति छ है कति राम्रो।
ए लाग्यो साथीहरू, पानी पर्न सुरु गरिगयो। अनि मेरो जेठानी माइलीको कोम्बी चाहिँ अघि नै निकाल्नु भएको थिएछ, दाजुले निकालिदिनु भएको थिएछ। म चाहिँ खोज्दा खोज्दा भएको थिएँ, अनि एकछिन घरमा छिरेको बसिराख्नु भएको रहेछ। अनि म चाहिँ 10 बजिसक्यो नि त, अनि लागेको उकालो देख्न सक्नुहुन्छ। यो ब्याग किन खेतला जाँदा चाहिँ यो ब्याग बोकिरहेको छ इन्दुले भनेर सोच्नुहुन्छ भने साथीहरू, यहाँ चाहिँ मेरो रेनकोट र ग्लोभ छ नि त, त्यही भएर बोक्नु सजिलो हुन्छ नि त यो ब्यागमा एकदमै। त्यही भएर यो ब्याग चाहिँ म खेतला जाँदा चाहिँ छोड्दिनँ है। ला मैले त कस्तो बिर्सेछु। म खेतला आएको कोदालो बिर्सिराखेको छु।
तपाईँ खेताला आउने मान्छे पानीले पनि देख्दैछ अरे।
ल के भएको अब?
अघिदेखि नै मैले पानी अब परिआयो भने साह्रो पर्छ भन्दै गरेको।
ए भिडियो बनाउँदै आएको। धन्दा गर्नुभएको?
हजुर अँ मैले धन्दा गर्दै गरेको।
धन्दा गर्नुभएको? म त के भएको के सोचेर म आएँ?
कोदालो छनु त छ कि तर अलिक नलाग्ने रहेछ। माइला दाइहरूको घरको तल पर छ, यहाँ एउटा छ नि छनु त।
त्यही नै चलाउनु पर्छ होला दुःख सुख।
त्यही चलाउँ।
पानी पर्नु सुरु गर्ने हो साथीहरू, के गर्ने, गाह्रो छ गाह्रो, भित्र पसेर बस्नु पर्ला अब। खेत लगाएको अरे म कोदालै बिर्सेर के अचम्मै मेरो दिमाग के भइसकेको छ। ल हेर्नु होला अहिले भरे म धसिङ्गरे रोपेको। आज चाहिँ हामी जेठानी देउरानी दुईजना रोप्छौँ, साइली जेठानी र म है त। ल साथीहरू अब चाहिँ हामी दुईजना लाग्दैछौँ, जाँदैछौँ।
लाग्दैछौँ है साथीहरू।
मेरो जेठानी नानाको म खेत लगाएको साथीहरू। अहिले पानी पर्दै थियो र रेनकोट ओढेको, फेरि हल्का पानी रहेको छ। अब खोल्नु पनि अल्छी लाग्यो, किनभने पानी एकैछिनमा परिहाल्छ नि त, एकछिनमै पर्छ एकछिनमै रहन्छ, त्यही भएर म रेनकोट नखोली हिँड्दैछु। अब हामी लाग्दैछौँ धसिङ्गरे रोप्ने ठाउँमा पुगेर देखाउँछु, अनि त्यसपछि रोपिसकेर मात्रै देखाउँछु होला, किनभने हात हिलो हुन्छ नि त, हात हिलो हुन्छ, क्यामेरा निकाल्नु अलि हिलै हिलो हुन्छ र क्यामेरा निकाल्नु सकिँदैन, त्यही भएर
जानु पनि अल्छी लागिरहेछ।
बरु भरे रोपिसकेर म देखाउँछु, पुगेर पनि देखाउँछु। यहाँनिर अस्ति रोपेकोहरू म देखाउँछु है त। हेर्नुहोस् धसिङ्गरे भनेको यही हो है साथीहरू, धसिङ्गरे। उता हाम्रो पाँचथरतिर लेम्चोङ भन्छ, उता त पोहोर रोपेको के हौ तिनीहरू त
यो पोहोर रोपेको यो 2-3 वर्ष।
जागिरहेछ नि।
2 4 5 6 6 बोट चाहिँ जाए, 7 बोट चाहिँ जाएको छ।
ए यता बाटोबाटो बाटो छेउछाउ पनि रहेछ, देख्न सक्नुहुनेछ। हामी यही धसिङ्गरे रोप्छौँ आज, यस्तै रोप्छौँ धसिङ्गरे खरबुजा।
खरबुजा खाइदियो।
आमामा मेरो भ्लगमा त प्लास्टिक के भन्छ रेनकोट बजेको त आवाज आउँछ कि के हो धेर। साथीहरू अल्छी लागेर अल्छी सरी जाँदैछौँ हाई हाई गर्दै,
अल्छी लागेको छ कसरी चाहिँ
जाँगरविहीन भइरहेछौँ हामी, जाँगर सागर भन्ने छैन, अल्छी सरी गइरहेछौँ दुईजना। गएर अब खन्नु थालेपछि रोप्नु थालेपछि अलिक जाँगर चल्छ कि भन्ने लागिरहेछ हामीलाई। मौसम पनि हल्का खुलिँदैछ, मेरो रेनकोट त खोल्नु पर्ला जस्तो छ
अब त अलिक खुल्छ होला हौ मौसम भन्ने चाहिँ लागेको छ।
भन्ने लागिराखेको छ हामीलाई। ल साथीहरू यस्तै हो आजको मेरो भ्लग। अस्ति हामीले गोडेको चिराइतो हेर्नुहोस् गाइजहरू, कस्तो दामी छ।
नाना
यो सबै चिराइतो हो।
हजुर
वाउ, यी चिराइतो यस्तो छ साथीहरू, सबै चिराइतो हो, देख्न सक्नुहुनेछ
खै कति छ नाना गनिएकै छैन। आज रोप्नु पर्ने
चिराइतो।
त्यही मसिन हामीले छानेको मसिन हो।
हाम्रो सिँचाइको पानी साथीहरू यहाँ एउटा छ, यो पनि सिँचाइको पानी हो। अनि यहाँ तल पनि छ सिँचाइको पानी, देख्न सक्नुहुनेछ। अलिकति छलियो। ल अब हामी जाँदैछौँ यता पर। हाम्रो काइला कान्छाको घर छेउमा हामी धसिङ्गरे रोप्ने हो साथीहरू आज। यता हाम्रो काइला कान्छाहरूको घर हो यता चाहिँ बाडुले। ल साथीहरू अब सुरु गरियो है। अब अस्ति दाजुले रोप्नु भएको यहाँनिर छ है धसिङ्गरे, यति रोपिसक्नु भएको रहेछ। यहाँ जति पनि खनेको माटोहरू देखिन्छ यतिमा चाहिँ रोपिसक्नु भएको छ। उता घर छेउमा पर पनि रोपेको छ, अनि यता पनि रोप्दैछौँ। नानाले सुरु गरिसक्नुभयो, पहिला हामी खन्छौँ अनि त्यसपछि भरे रोप्छौँ। अब रोप्नु थालेपछि हात हिलो हुन्छ साथीहरू, म भिडियो बनाउन सक्दिनँ, भरे रोपिसकेर थोरै भिडियो बनाउने छु है त। हुस्से लाग्न थाल्यो। अब हामीले चाहिँ बिरुवा यहाँ माथि बिरुवा भन्ने कुरो टन्नै छ, रोपिन सकिने हो कि होइन आज। गाइजहरू बिरुवा धसिङ्गरेको बिरुवा म देखाउँछु, देख्न सक्नुहुनेछ धसिङ्गरेको बिरुवा थाक छ। आमामा दाजुले 2 घन्टामा सक्छ भन्दै थियो, कहाँ सक्नु है, त्यो सकिँदैन होला है।
कहाँ सक्छ हौ
ल है साथीहरू बल्ल बल्ल यति खनिसक्यौँ। अल्छी सरी अल्छी सरी आज जोस जागर छैन काम गर्ने। अब यहाँ अलिकति खनेर चाहिँ हामी बिरुवा रोप्छौँ, हेर्नु होला है त साथीहरू। आज जोस जागर छैन हो, गाह्रो छ।
गलेर हत्तु भयो साथी हो।
खोइ एकचोटि ट्याङ ट्याङ कस्तो मेरो कोदालो बिर्सेर के धुनमा म चाहिँ अरूभन्दा नि त्यो पर कि त्यतिकै त्यतिकै गर्दै थियो। अनि म चाहिँ त्यहीँ घरेटीमै भयो भने चाहिँ के भन्छ नसुनी नसुनी कुदेर निस्किनु पऱ्यो भन्दै सोच्दै थिएँ कि, सोच्दै हतार हतार गरेर निस्केको त कोदालो त योभन्दा त मेरो त लाग्ने थियो नि, त्यसो त लाग्ने थियो नि त। ल साथीहरू, अब चाहिँ धसिङ गरेर रोप्नुतिर लाग्छु है। ऊ मेरो नाना उता रोप्नु थाल्यो। ला हो यो के, मेरो नाना उता रोप्नु थालिसक्नुभयो साथीहरू।
रोप्दैछ है साथीहरू।
म चाहिँ यहाँ क्यामेरा मिलाउँदै
थालेको है, मैले त धसिङ गरेँ।
ठिक्क भइरहेको छु। कुन दिनदेखि साथीहरू मलाई खेतलाई भन्दैन होला हौ मान्छेहरूले। आयो ल।